हाम्रो पुरानो वासस्थान चाहिँ भच्चुर जिल्ला दलगाउँ हो। हाम्रो भच्चुरकै जिल्लाको यो धङ्गु दिङ्ला मरियामा हाम्रो चाहिँ अघिको जुगमा धनसार खेतीपाती लेनदेन व्यवहार रहेछ। तीबाट हाम्रो बुवालाई चाहिँ मरुवा हाम्री आमा बिहा गरेको छु, घिमिरेकी छोरी। बुवाको नाउँ लोहरबहादुर, आमाको नाउँ खड्ग कुमारी हो। हामी 5 बहिनी छोरी 3 भाइ छोराहरू छौँ। त्यसमध्ये म चाहिँ माइलो, तर पछि जन्मिएकोले ठुलो कान्छो कान्छो भनेको भाइ जन्मिएकोले मलाई ठुलो कान्छो भन्छन्। म 1993 साल मङ्सिरमा जन्मेको। उहाँहरूले नै पालन पोषण गरेर 11 साल भदौमा आमा गर्नुभयो, 12 साल वैशाखमा बुवा गर्नुभयो। यो तुम्लिङटार सुक्खा रुखा भूमि रहेछ। हामी टुङ्ग्राहरू भएपछि मुद्दा पनि लाग्यो यो ठाउँमा। 2012 सालमा म अनिखेरि नेपाल गएँ। त्यतिखेर नेपाल भन्थ्यो काठमाडौँ। पढ्नुपर्ने रहेछ भन्ने विचार लाग्यो। अनि यहाँ आएर चाहिँ त्यति बेला पाठशाला भन्थे, बाहुनहरूले पढाउँथे। सरस्वती स्तोत्र यस्तो बडा स्तोत्र चोके गाडेर।
यो कति सालको कुरा हो?
यो 12-13 सालको कुरा। अनि हुँदाहुँदै 2016 सालमा चाहिँ मनोकामना प्रावि भन्ने नामाकरण भयो स्कुलको र स्कुल सञ्चालन भयो। त्यसमा हरेक कालखण्डहरू आए, निजी स्रोत के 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 गर्दै आइयो। तर दिन प्रतिदिन त्यो सङ्घ संस्था राज्यबाट पनि सहयोग पुग्दै गयो। उत्कृष्ट भन्ने अहिले श्री मनोकामना रत्न अम्बिका भन्ने माध्यमिक विद्यालय सञ्चालन भयो। समय र प्रकृतिले होला शिक्षक शिक्षिकाहरू पनि पढे लेखेका आए। त्यसमध्ये यिनीहरूलाई ह्यान्डल गर्ने चाहिँ जस्तै कमान्डर हुन्छ भने त्यस्तै विद्यालय कमान्डर चाहिँ कुबेर प्रसाद भन्ने भेटोला आएका छन्। तिनले गर्दाखेरि स्कुल साह्रै उत्कृष्ट देखिएको छ। अञ्चलाधीश बडा के हुन्थ्यो त्यतिखेर, न्याय पाउँथ्यो दुनियाँले, इन्साफ हुन्थ्यो यो ठाउँमा। खानेपानी
कति सालमा तुम्लिङटार आउनुभयो तपाईँ?
होइन, म त यहीँ जन्मिएको 89 सालको 8 जनवरी बुवाको।
ए, अनि तपाईँ केटाकेटी हुँदा कस्तो थियो तुम्लिङटार?
एउटा अचम्मको ठाउँ थियो। कुमार जातिहरू भाँडा पार्ने, मकै मास उत्पत्ति गराउने, यो झुलो चकमक भन्ने ढुङ्गामा धुलो राखेर चकमकले आगो पार्ने, कुमालहरूले भाँडा पार्ने, हिउँदो महिना लागे यसो मधेस तराई घुमेर आउँथे, खाने पाइन्थेन यहाँ। यहाँ बिचमा पाखामा पानी थियो कि खोलै जानु पर्थ्यो। बस्ती चाहिँ घना बस्ती थियो यहाँ। वारिपारिकाले चाहिँ आक्रमण गर्थे, जस्तै अहिले चाइना, भारत, नेपाललाई भने जस्तै सिधा ठाउँहरू छ त्यसो गर्थे। 2017 सालमा 18 सालमा पञ्चायती व्यवस्था लागू।
हजुर।
पञ्चायती लागू भएपछि चाहिँ संसद उठ्दाखेरि शङ्करमान भन्ने अधिकारीले माननीय थियो यो जिल्लामा। म यहाँ उपप्रधान पञ्च भएँ, यो तुम्लिङटार गाउँ पञ्चायत हो त। अनि सूर्यबहादुर प्रधानमन्त्री थिए, तुम्लिङटारमा एयरपोर्ट बनाउने भन्ने कुरा चल्यो। अब त्यति बेला सुरक्षा साधन थिएन, जनताले सहयोग गर्ने भनेर एक घरबाट 3जना 3 दिन काम गर्नुपर्ने। यो जिल्लाका सम्पूर्ण गाउँ आएर यहाँ बाजा बजाएर चाहिँ एयरपोर्टमा निःशुल्क खने। त्यहाँबाट 21 सालदेखिको सुरु भएको, 28 सालदेखि चाहिँ जहाज उडेको यहाँ। यो होटल दोकान भन्ने त्यति बेलै अलिकति फाटफुट्ट भएको, नभए यहाँ केही पनि थिएन, कहीँ केही नै थिएन। त्यति बेलाकै जुगमा चाहिँ अब यहाँबाट चाहिँ 50, 60, 70, 80 जनाको नुन बोक्ने फौज झाँक्रीहरू हिँड्दाखेरि पानी मागेछ खानालाई, अब कहाँनिर पऱ्यो, अब यो गाग्रो पानी खोलाबाट ल्याएको छ, ढाकरले खानमा आएको। अब के भन्नु अनिखेरि एक एक लोटा पनि पुग्दैन। लु यो त बाबु हो, छोरीको प्यावा पो हो, खानु पाइँदैन भनिदिएकोले तुम्लिङटारमा पानी छोरीको प्यावा भन्ने चाहिँ त्यो पनि एउटा किंवदन्ती छ अहिलेसम्म नि। यहाँबाट यसरी उठ्यो भन्ने त प्रष्ट छैन, त्यस्तो चलन पनि छ यहाँ।
त्यो अरुणकै पानी ल्याएको थियो होला त्यति बेला।
होइन त, अब त अरू सभा जहाँ होस् डोकोमा गाग्रामा लिएर आएको पानी दिनुहोस् भन्नु नि त। अब ढाक्रे त सभा खोलाबाट पानी नखाइकन खाएर आएको मान्छे यहाँ त खरियो, तुम्लिङटार यही हो। अनि पानी दिनुहोस् भन्दा कुन चाहिँले कहाँ भन्नु। अब त्यो चाहिँ अहिले बापा अहिले उखान गर्थे हाम्रै पाला, अनि यसो बिहा गर्न केटी माग्नु होइन त, पानी खान माग्दा छोरीको बिहा भन्ने ठाउँमा कसले दिन्छ हौ छोरी भन्ने चलन पनि थियो।
बुवाको घर माथि रहेछ, मलाई त पहिले थाहा थिएन होइन। अब कहाँ हो कहाँ हो चिन्जानै थिएन नि तपाईँ हाम्रो।
त्यो पहिला थिएन।
अनि म चाहिँ 53 54 55तिर होला हौ, त्यति सालतिर होला। त्यो माथिल्लो बाटो हिँड्ने अनि त्यहाँबाट आउँथेँ पट्टेर घारी मकै घारी, घर कहाँ कहाँ छ भन्ने त अलिअलि बाटोमा फाटोफुट्टो देखिन्थे, मसिना घर होइन, झिकाटिका साना साना घरहरू, झिकाटिका भने त ऊ हो टाटी बारेका साना साना घरहरू देखिन्थे। काँक्रै भन्ने नाथे चाहिँ यतै भुल्डुङ उतै भुल्डुङ, मकैबारीभित्र बन्सो छ, बन्साभित्र काँक्रा कति हो कति, सुँगुर कुदेका हुन्थे फिलिली फिलिली वार पार वार पार। अनि सुँगुरले कति खान्थे ती काँक्रा। अनि हामी ए भुङ्की बुङ काँक्रा खान्छु कसैले देख्छन् है भन्थ्यो। मकैको टुप्पा काट्न थालेपछि चाहिँ अलिक डर हुन्थ्यो हामीलाई, नभए चाहिँ टुप्पा नकाटुन्जेल चाहिँ फेरि त्यो काँक्रा फल्न चाहिँ टुप्पै काटेपछि मजाले फल्ने क्या त्यहाँ। त्यस्तो थियो यो तुम्लिङटार। त्यसरी छिचोलेर जान्थ्यौँ। अनि हुँदाहुँदै अहिले त त्यस्ता मकैका घोगाहरू कता फल्छन् भित्रभित्र होइन, घरै घर भए। बुवाहरूलाई त अझै बढी धेरै कुराहरू थाहा छ होला तुम्लिङटारको बारेमा। अलिकति अहिले अघि भने जस्तो त्यो खोलाको पानी त्यस्तो सम्बन्ध भयो भन्नुभयो नि, छोरीको प्याहो भन्नुपर्ने स्थिति थियो। अरू नि भन्नु न, सुँगुर खुल्ला हुन्थ्यो, गाई गोरु जहिल्यै खुल्ला हुन्थ्यो। अहिले ती गाई गोरु कहाँ गए, बथान बथान हुन्थे।
होइन, गोठालाहरू पनि हुन्थ्यो हुन त। हाम्रै घरमा हामी तिन भाइको 2021 सालमा मामा छुट्टिँदाखेरि 7-7 पुथर भैँसी भाग लागेको थियो। अब गाई पनि 22-25वटा थियो, त्यही हिसाबले लागेको थियो। अब त्यतिखेर चलन पनि थियो, मान्छे पञ्चायत बनेको कालरात्रि भन्छन् अहिले। त्यति बेलाका नियम धर्म पालन बेग्लै थियो बाबु। अब अहिले धर्म निरपक्ष भनेका छन्, अब यो प्रदेश सरकार भन्छ, सङ्घीयता भन्छन्, धर्म कर्महीन छ, सब कुरा काट्ने सबै जान्ने बाटा कोही थिति रीति छैन। बाहुनहरू अब अघि कपडाहरू खोलेर शुद्ध भएर भात पकाउने खुवाउने, भोज भत्तेरमा गएर बसेपछि पुरोहितले भान्साले पानी छरेपछि त्यो बन्देज लाल मोहर कोही काटेर हिँड्न नपाउने, ठिक परेजमा बस्नुपर्ने त्यस्तो जुग थियो। अब अचेल धर्मनिरपेक्ष भनेको छ, केही विकास केही छैन, भागबन्डा छ। एउटा जागिरे हुनु पर्यो भनेदेखि कसको भागमा, एमाले कहाँ पर्छ कि काङ्ग्रेस कहाँ पर्छ कि। अब पाहुना पास आउँदा हाम्रै घरमा धेर आउने, अघि अञ्चलाधीशबाट आक्कीमा आउँदाखेरि राँको बालेर उति बेला चाहिँ अब लालटिन कुपीको चलन थियो, राँको बालो गाग्रो बोको गयो धारा कुवा पानी बोक्न राति भाटा चिरेर, बाटो चिरेर नि बाँसको भाटो चिरेर बालेकोलाई राँको भन्ने चलन हो।
राँको भने कस्तो?
त्यसरी उज्यालो लिएर गएर ल्याएर खुवाउने चलन थियो अघि। नभए सबैको घरमा हुन्थेन पानी पनि।
गाईबस्तु त बर्खामा त बलिया बलिया हुन्छ नि, हिउँदो लगाएपछि त 3 महिना 4 महिना पानी खान नपाएर मरिसकेका हुन्छन् भन्थे नि पहिले, कस्तो थियो त्यो कुरा?
अब बर्खामा के हुन्थ्यो भनेदेखि अब कमै लाग्थ्यो चाहिँ अरू किनारतिर चाहिँ अब जग्गा बाँझै रहन्थ्यो, लगेर दिनभरि घुमायो पानी खान्थे। अब घरमा बस्नेले घाँस सास काट्थे, बारीमा आउँथ्यो, खुवायो, नुन खोले गरेपछि वस्तु बलियो हुन्थ्यो। अब तुम्लिङटार मरुभूमि अब सबै हिउँदो लागेपछि सबै सुक्खा हुन्थ्यो, अनि वस्तु पनि परेजमा हुन्थेन। भैँसी सैँसी चाहिँ यता दोभानटार भन्नेतिर लान्थे, गाईहरू यहीँ छाडा हुन्थ्यो, त्यही बरपिपलको पात झरेको खाए घुमे ल्याङटै हुन्थ्यो। ठाउँ ठाउँमा चाहिँ धर्म कर्ममा रोपेर राखेका बरपिपल पछि धर्म नास्तिक हुँदै गएपछि त्यसै काटे, त्यसै गरे, उसै गरे, उगालेर छोडे नि त अहिले।
ऊ त हाम्रो पाला रोपिया बर्पी गर्ने बिहा कर्म गरेकोले त्यसलाई मास्न सकेका छैन, तर त्यो पनि मासिन्छ होला अब दिनदिनै। अब कुमालहरू कोही कोहीले चाहिँ 25-30 मुरी मास झिक्थे भने कुमालको घरमा 10 वर्ष 15 वर्ष मकै हुन्थ्यो कुमालका घर। धान चाहिँ कमजोरै हुन्थ्यो कुमालहरूसँग। हाम्रो चाहिँ अलिअलि खेतहरू बाहिर बाहिर हुन्थ्यो, नभएदेखि त्यति अनिकाल लाग्थेन। माटा भाँडा पारेर यहाँबाट चाहिँ स्याबुन सिबुवा पाङमा हेलुवा मरुवा लान्थे। घरमा चाहिँ माटा भाँडा धान साटेर चाहिँ कोदो धान गर्दा घरमा 15-20 मुरी राख्थे कुमालहरूले त्यति बेला पनि। धान फल्ने त यो मनसारा भन्ने रातो धान थियो, भलाउँदा यो 64 भन्ने यो गहिरो खुट्टाहरू पर्छ, त्यसमा रोप्थे। त्यो पाखा धान भन्ने चाहिँ गैया भन्थे, त्यसलाई चाहिँ अनिखेरि असारमा छर्थे, त्यो कार्तिकमा पाक्थ्यो। आफू अनुसारको 15-20 मुरी झिक्थे सबैले। अब कोही खेती नै नगर्ने कोही कोही त ले त के गर्छन् त, यो अहिले पनि त कोही कोही अब आफ्नो मेलो गर्नेले हाजेर कमाउँछ, कोही दोकानै पछि यसो हेर्दै हिँड्छ, त्यस्तोको त्यस्तै थियो त्यो बेला पनि। म पहिला पञ्चायतकालमा वार्डमा अध्यक्ष भएँ, 18 सालमा अध्यक्ष नै भएँ वार्डमा। त्यहाँ उपप्रधान पञ्च भएँ। उपप्रधान पञ्च भएपछि 18 सालमा हो उपप्रधान पञ्च पञ्चायतकाल आएपछि म जिल्ला सदस्य पनि भएँ पञ्चायतकालमा। अब अध्यक्ष त धेरै भएँ, अध्यक्ष त कोही बेला म अब 22-25 वटा संस्थाको पो भएँ हो अध्यक्ष त, गनेर अहिले यति चाहिँ भन्न सक्दिनँ।
भन्दै जानु, सम्झिँदै जानु, बिस्तारै बिस्तारै यो सालमा यसको यो।
कृषि कार्यक्रमको नि अध्यक्ष भएँ म, मनोकामनाको अध्यक्ष त आजीवनै भएँ म। यो 43-44 सालतिर होला हौ कृषिमा अध्यक्ष भएको चाहिँ। 24 सालदेखि मनोकामना सन्यास आश्रमको अध्यक्ष भएर 43 सालमा चाहिँ विधान दर्ता गराएर यथावतै भइरहेँ, अध्यक्ष नै भएँ त्यहाँ पनि। 74सम्म मै थिएँ अध्यक्ष। अनि बुढो भएँ भनेर अहिले म आफैले छोडेको हो त्यसलाई चाहिँ। अध्यक्ष भएँ त्यो आश्रममा। आश्रमको व्यवस्था गर्ने, बिजुली पानी सबै थोक त्यहाँ तन्दुरुस्त गर्ने। यो एउटा गुनासो समिति भन्ने चाहिँ सारा जनताको गुनासो समितिको अध्यक्ष नै भएँ म यो ठाउँमा चाहिँ। अनि त्यो पनि निकै वर्ष भएँ। अब पार्टी प्रतिनिधि सबैले मलाई नै अध्यक्ष माने, अध्यक्ष भएँ। अहिले पनि यो विद्यालयको संरक्षक सल्लाहकार समितिको संयोजक भनेका छन्, मनोकामना आश्रमको पनि संयोजकै भनेका छन्, सबैको नि सबैको नगरपालिका कार्यालयको नि संयोजक भन्छन्। म पार्टीमा चाहिँ छुइनँ है, अहिले स्वतन्त्र छु, कसैको पार्टीमा लाग्दिनँ।
बुवा, अनि तुम्लिङटारमा पद्मकेशर कार्की छैन भने न्याय मर्छ, मेलमिलापको क्षेत्रमा उहाँले बच्चैदेखिको अहिलेसम्म एकदम न्याय हुने गरी काम गर्नुभएको छ भनेर कसै कसैले फुर्क्याउँछ नि त तपाईँलाई, के हो यथार्थ सुरुदेखिकै सम्झिनु त?
मैले सुरुदेखि नै के गरेँ भनेदेखि मुद्दा मामलो भन्ने गाउँमा भरिसक्दो पर्न नदिने, पऱ्यो भने समाधान गर्ने, आफू अनुसारको त्यो सजाय दण्ड पर्न आँट्यो भने आफैले त्यसलाई तिरिदिने, बाहिर आएर बोकाबोकमा नलाग्ने, अन्याय परेकोलाई अन्याय नै भन्ने गरेँ मैले। अहिलेसम्म नि मैले त्यही गरेको छु। कसैलाई साइट लागेर अन्याय गर्ने, यो मेरो छोराले अन्याय गरेर आयो भने गरेको होइन, होइन यसले गरेकै हो, यसको क्षतिपूर्ति यसो हुनुपर्छ भनेर मैले न्याय दिएको छ। सबैले मलाई अहिलेसम्म दोष लागेको छैन। कसैको खाइन पाइन कृत्य जालसाज गरेर ठगी खाउँ भनेर भएन। मेरा पाँच भाइ छोरा, पाँच भाइ छोरा सबै पढे लेखेका, दुई भाइ बेलायत छ, एक भाइ डेनमार्कमा छ, एक भाइ विराटनगर छ, जेठो भीम भन्ने यहीँ नै छ। त्यो चाहिँ नेपाली काङ्ग्रेसको प्रदेश समितिको के सदस्य के छ अरे, अलि जितेको भन्छ होला भन्छ। म अहिले 88 वर्ष पुगेँ। मेरो मनमा सन्तोक भएको कुरा चाहिँ यो विद्यालयलाई उत्कृष्टमा पुर्याएँ। यो अक्करको भिर भन्ने मेरै पालामा मैले त्यो बाटो खोलेँ, मनोकामना आश्रम खडा गरेँ, खानेपानीको व्यवस्था गरेँ। यो हाट बजार त्यो सुकबारे भन्ने चाहिँ म यहाँ पोखरीमा लगाएँ। त्यहाँ मुद्दा गरेर जितेर राधा कृष्ण शिव गणेशको मन्दिरहरू बनाएँ, पोखरीमा पार्क बनाएको छ। मलाई यो सबै कुरा माथिल्लो टार माझमा बाटो खोलेको छ, सन्तोक छ। खानेपानी अहिले लिप्लेख गरेर अनुखोलाको ल्याएको छ। यहाँ कुनै कुराको कमी कमजोरी छैन, मनमा आनन्द आएको छ मलाई। म 59-60 सालमा म चाहिँ मेयर भएँ, द्वन्द्वकाल थियो। त्यति बेला जे गर्दा नि हुने त्यो गर्नु हुँदैन भन्नेमा चाहिँ म माओवादी पनि फटाइ नगर, सरकार पनि फटाइ गर्नु हुँदैन भने। खाँदबारीमा खानेपानी अवरो थियो, खानेपानी पामा खोलाको ल्याएर खाँदबारीमा चाहिँ बिचको पानी त्यहाँ उसमा प्रशस्त बनाइदिएँ। मैले गरेका कामहरू। म 61-62मा म जिल्लामा सभापति भएँ राजा पालामा। त्यति बेला चाहिँ अक्करको भिरको भिर तोडेर बाटो बनाइदिएँ, स्कुलहरू जहीँ तहीँ व्यवस्था गरेँ। प्रशासनहरूले पनि साथ दिए मलाई। त्यति बेला प्रशासनहरूले नगर्ने काम गऱ्यो भने गर्नु हुँदैन यो काम भनेर त्यसलाई हडप पनि गरेँ। अहिले पनि अन्याय परेको आए मैले चाहिँ प्रष्ट बुझेँ भने म अदालत प्रशासन कार्यालयतिर यसको बिजोग देखेँ भने अहिले पनि गएर बोलिदिन्छु।
यो अक्करको बाटो तपाईँले मोटर बाटै बनाउनु भएको कि कसो गर्नुभएको?
त्यो बाटो मैले चाहिँ राजासँग माग गरेर प्लास्टिक ल्याएर खोलेर डन्डे उडाइदिएर अनि फेरि बाटो त ठ्याक्क सभापति हुँदाखेरि हो।
तपाईँ सभापति हुँदै पहिला कस्तो थियो अक्करको भिरको मोटर बाटो?
मान्छे हिँड्दा ठोकिएर चाहिँ खोलामा झर्थ्यो, ढाक्रे कोल्टो भएर हिँड्नु पर्थ्यो त्यति बेला, त्यस्तो थियो त्यो अवस्था। खच्चडहरू त ठोकिएर कति त झरे अरू खोलामा। त्यो बाटो त्यस्तो छ होला हुन्छ होला भन्ने थिएन, तर राजा सवारी हुँदाखेरि सरकार यो यस्तो यस्तो आपत छ यहाँ भन्दाखेरि गर्ने भनेर त्यो ब्लास्टिङ एक हेलिकप्टर म आफैले लिएर आएर भिर झर्दाखेरि त्यो जो ब्लास्टिङ हान्ने एउटा राई थियो माथि पड्क्यो, ढुङ्गा झरेर लागेर मरेको एकजना। म पञ्चायत गाउँको मान्छे भएको हुनाले पञ्चायतमा सूर्यबहादुर हामी कुरा मिल्दै गयो। त्यहाँबाट म पञ्चायतमा गएँ। भोट त पहिला मैले त 15 सालमा त काङ्ग्रेसलाई नै हालेको हो, तर बिसुरमा हालेको हो, यो राजनीति जानेर होइन। अनि पछि म अब पञ्चायतकालमा पञ्च भएँ। पञ्च हुँदै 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 गएपछि अनि राष्ट्रिय प्रजातन्त्र पार्टी भयो नि त, हिन्दू राज्य, धर्मसापेक्ष, राजासहितको प्रजातन्त्र भनेर म अनि त्यसमा लागेँ। अनि म निकै वर्ष भएँ, लडेँ। लडेपछि पछि आएर केन्द्रमा चाहिँ अब कमल थापा अध्यक्ष, कमल थापा यो दिलनाथ गिरी यिनीहरू अगुवा मान्छेहरू थिए। यिनीहरूले पछि यो बहुदल आएर चाहिँ यो सङ्घीयता खडा गरेपछि 72 साल 47 सालको संविधान मासेर संविधान खडा भएपछि यिनीहरूले मन्त्री पाएपछि गएर मन्त्रालयमा के भने भने विश्वमै नभएको संविधान खडा भयो भने अब यो धर्मनिरपेक्ष भनेको यो सङ्घीयता भन्ने कुरालाई यिनीहरूले मानेपछि मैले पत्रकारहरू बोलाएर म पार्टी आजदेखि विसर्जन भनेर अनि पार्टी छोडिदियो। 75-76देखि होला।
अहिले हिष्टपुष्ट हुनुहुन्छ नि, कसरतहरू कसरी गरिरहनु भएको छ? आफ्नो स्वास्थ्यको कसरी ख्याल गरिरहनु भएको छ?
म बिहान उठेर टोयलेट गयो, नुहायो। नुहाएपछि एक मुहुर्त म गायत्री जप्छु, बुवा आमाहरूलाई तर्पण दिन्छु, ईश्वर सम्झेर ध्यान गर्छु। अनि बाहिर निक्लेपछि ओस भन्ने हुन्छ, त्यो ओस यति दुधमा भिजाएर सखर हालेर खान्छु। मलाई सुगर रोग छ। अनि कागती पानी नुन हालेर खायो। अनि हिँड्यो, कहाँ कहाँ के के को को आएका हुन्छन्, विकासको कुरा हुन्छ, यो स्कुलमा बोलाउँछन्, कहाँ आश्रम बोलाउँछन्, कहाँ सङ्गठनमा कसको झगडा पर्छ आइदेऊ गरिदेऊ भन्छ, गयो यसो आफूले जाने कुराहरू मिलायो अनि आयो खाना खायो। अब सुतेपछि त्यो सुगर रोग भएको हुनाले त्यसलाई अप्ठ्यारो हुन्छ भनेको छ डाक्टरहरूले र सुत्दिनँ। अनि फेरि लोहोरो टेको अनि हिँड्यो। अनि साथीभाइसँग भेटघाट गरौँ, दुःख सुख यस्तै बात मारौँ।
त्यसै गर्दा मलाई स्वास्थ्य राम्रै छ लागेको छ। यस्ता कालखण्डका कुराहरू गर्ने हो भनेदेखि म समाजसेवी चाहिँ धेर भएछु। म अघि जो मैले 12 सालमा म नेपाल गएँ भने नेपाल जाँदाखेरि हामीलाई चाहिँ यो तुम्लिङटारको खानपानमा मुद्दा थियो। 11 सालमा आमा खस्नुभयो, 12 सालमा बुवा खस्नुभयो। दाजु आसामतर्फ हिँड्ने भएकोले त्यो मुद्दा मैले गर्नु पर्यो। अब त्यति बेला मान्छे देख्दा नि डराउने अवस्था थियो। म 15-16-17 वर्ष थिएँ, तर मैले त्यति बेलै जाँदा यो अड्डा अदालतमा निमुखाहरू, राँडीफुँडी, गरिब दुखीहरूको उपकारहरू मान्छेले गर्दैनथे, पैसाकै मात्रै कुरा गर्थे। तर म किन आयो, के भयो, तिमीहरूको के छ भनेर बालकालदेखि नै मैले सोध्ने बानी हो। उनीहरूको दुःखका कुराहरू जान्दाखेरि तिनीहरूको के गर्दा उपकार हुन्छ भनेर मैले त्यो गर्ने बानी बसाएँ। बानी बसाएपछि म त्यही निरन्तर मलाई चाहिँ त्यही छाप बस्यो। म अहिले पनि आपत पऱ्यो खान पाइनँ भनौँ भने भरे बेलुका मेरो घर पकाउने सरदम छैन भने पनि म झिकेर दिन्छु, लु लगेर खा त भनेर। मेरो ऋण कसैले खाछ र तिर्न सकिनँ बाबा भनौँ भने लु त धन्यवाद, त्यो अबदेखि ऋण नखा भन्छु, मिना दिन्छु। द्वन्द्वकालमा माओवादीले यहाँ आएर हरेक सिकायत गरी हिँडे, केही पत्तो लागेन। अनि मलाई भने अरे फल्ना नाउँ ल्याउनु भनेर गाउँमा, फल्ना नभए हामी मात्रै मात्रै हाम्रो उयो भने अरे। मलाई जनताले नै सन्तोष पनि दिएर हो अलिकति। म कसैलाई केही गरौँ भन्दैन। म अहिले पनि साधु सन्त जोगी नेगी घरमा आएकोलाई आफू अनुसार इज्जत साथ सम्मान साथ बस्न खान खर्च बर्च भएको व्यवस्था मिलाउँदैछु। मैले अहिले चलन के छ अहिले भने यहाँ तुम्लिङटारमा निम्सारा मान्छे कुमाल तामाङ कामी दमै मरेको छ भने घरमा एक बोरा चामल किनिदिने गरेको छु मैले अहिले। चामल एक बोरा म मृत घरमा दिने गरेर थिति मानिदिएको छु। आफ्नो चाहिँ छोराहरूलाई जानुहोस् भनेर
अनिवार्य दिनुहुन्छ?
अनिवार्य दिन्छु। मान्छे मरेको थाहा पाउँछ पऱ्यो ल त्यो
भनेपछि उमेरमा जागिर पनि खानु भएन।
जागिर खाइनँ मैले। म
कृषि, तपाईँको कृषि मुख्य पेसा कि राजनीति मुख्य पेसा भन्नु त मलाई?
होइन, मुख्य पेसा त हाम्रो त अब कृषि नै हो नि, यो खेतीपाती, वस्तुभाउ, धान मकै मास, तुम्लिङटारको उब्जा त्यही नै।
तुम्लिङटार बढी बस्नुभयो कि अन्यत्र बढी बस्नुभयो?
होइन, म त अन्यत्र भन्दा नि यही तुम्लिङटारमै सेवा गरेर बसेँ हौ धेर त। म देश विदेश घुम्न त गएँ कहाँ कहाँ, त्यसै मनोरञ्जन घुमेर आएँ। तर मलाई के हो के हो यही ठाउँमा नै अहिले पनि छोराहरू भन्छ काठमाडौँ विराटनगर बस्नुहोस् बा भन्छन्, तर मलाई क्या हो क्या हो, म हरिद्वार, ऋषिकेश, वृन्दावन, मथुरा, कुरुक्षेत्र, काशी, गया यी सब गएको छु। श्रीमतीलाई समेत लिएर गएँ। नेपालमा अब अर्जुन धारा र धनुषा कुण्ड, माइबेनी, यता रामधुनी, बाराहा क्षेत्र, चतरा, विष्णुपादुका, जनकपुर, देवघाट, मुक्तिनाथ, पशुपति, हलेसी सारा घुमेको छु म मुखिनलाई लिएर। तर म होइन तुम्लिङटारमै सेवा गर्नुपर्छ, मेरो यहीँ मर्नुपर्छ भन्ने भावना छ।
के देख्नु भएको छ तुम्लिङटारमा चाहिँ? खास गरी बच्चैदेखि यहीँ मन पराउनु, यहीँ अरू त विदेश जान्छन्, यत्तिको जवान हुनुहुन्थ्यो त्यति बेला सबै लाउरे भए, तपाईँको लाउरे लाग्ने ज्यान पनि थियो सबै। यो ठाउँमा त झन् साह्रो होइन, अब एयरपोर्ट सबै कुराहरू त्यति बेला लागौँ लागौँ लाउरे पनि भने होला भर्ती लाग्नेहरूले पनि, त्यो किन यही ठाउँमा मन पराउनु भयो?
2012 सालमा चाहिँ पुलिस सङ्गठन हुँदाखेरि ताप्लेजुङमा थानेदार सोहिदिएको थियो मलाई। तर म अब जनताकै सेवा गर्नुपर्छ, यो तुम्लिङटारलाई नै केही अगाडि पार्नुपर्छ भन्ने भावना आउँथ्यो मलाई। सम्पत्ति कमाऊ, यस्तो जग्गा जमिन खेतबारी जोडौँ भन्ने मती नै आएन मलाई कुनै दिन। 50 साल नापीमा पनि म मनोकामना गाउँपालिकाको उपाध्यक्ष थिएँ, नापीको पनि समितिको चाहिँ उपाध्यक्ष थिएँ म। तर घट्याङ मट्याङ कसैको नहोस्, सदैव बस्नुपर्छ भनेरै भयो। उता एउटा आफ्नो अलिकति खेतै पो गएछ अर्का नाउँमा, फिर्ता दिने भन्थ्यो, मरियो, अहिले छोराहरू मान्दैन, खानुहोस् है त पनि त्यसैलाई भन्थ्यो।
बुवा पुगिसरी नआइकन त तपाईँ विदेश जानुहुन्थ्यो होला नम्बर 1। दोस्रो कुरा छोराछोरी पढाउन पनि पैसै चाहियो होइन, तपाईँ आफै पनि स्वस्थ हृष्टपुष्ट हुनुहुन्छ यो ठाउँको, तपाईँ पक्कै पनि तुम्लिङटारमै बसेर एक किसिमले धन सम्पत्ति सारा कुराहरू आफूलाई चित्त बुझ्दो गरी बनाउनु भएको हो, त्यही भएर विदेश नरोज्नु भएको कस्तो अवस्था हो खासमा, कस्तो लाग्छ?
चित्त धन सम्पत्तिले डकार आएर चित्त चाहिँ बुझ्दैन नानी, आत्मा सन्तोष गरेर बस्नुपर्छ। अब बुवाकै पालामा हाम्रो तुम्लिङटारमा लगभग 50 बोरी जति धान हुने खेतहरू रहेछ। हामीलाई अनि मकै मास भएपछि भात खानालाई पुग्ने ठाउँ थियो रहेछ भन्नु अघिदेखि नै हामीले आर्जन गरेको होइन त्यो। अनि हुँदै हुँदै गएपछि प्रकृतिले साथ दियो, अलिअलि अब थप थप थिचोमिचो गरेर होइन, गर्दै लग्यो। लगेपछि वारिपारि चर्चा चल्न थाल्यो। अब यी टाढा कार्कीहरू चाहिँ यिनीहरूको चाहिँ मधेस पनि छ कि यही तुम्लिङटार मात्रै हो कि भन्न थाले। अनिखेरि मधेसमा चाहिने रहेछ भनेर यहाँबाट अनिखेरि 2026 सालमा मधेस गयो यो दाजुभाइ। मधेस जाँदा के रहेछ त्यहाँको थिति रीति हामी त कुवाको भ्याउतामा यस्तो कुमाल गाउँमा बसेका मान्छे, अब मधेसमा पसेको ए अघि अघि जानेहरूको कामतहरू मालिकहरू खेत जोत्ने हरुवा भएर बसेको ठाउँ हुँदो रहेछ। अब एक बिघा दुई बिघा जग्गा लिएर त्यहाँ बसौँ भने त हामी त अब हैकमबादमा हुर्किया मान्छे हरुवा हुने भयो, नबस्ने, घरै जाने भयो। हामी जे भए पनि कुमाल गाउँमा बसेका मुखियाहरू भनेर भनियो। अनि दाइले भन्नुभयो त्यसो नगर न, लिनुपर्छ मधेस भन्नुभयो। कसरी लिनु, पैसै छैन हामीसँग भनेपछि त्यो गोविन्दपुर भन्ने जग्गा चाहिँ बक्रा खोलाले बाढी लगेर चाहिँ समुच्च बगर भएर चाहिँ मदुवा गाडी, काखलाई मदुवा भन्दो रहेछ, झ्याउवा मदुवा उब्रिएको राजवंशी ताजपुरिया मियाहरू मुसरहरू बसेको ठाउँ ठाउँ आवाज भएर छ, यहीँ जाने भनेर त्यहाँ गएर चाहिँ भाउ गर्दा सस्तो, तर अब काँसगाडी के गर्छ, होइन यहीँ लिनुपर्छ भनेर दाजुले भन्नुभयो। र हामीले 26 साल 27 सालमा त्यहाँ चाहिँ पहिला सुरुमा 25 बिघा लियौँ, त्यहाँबाट आबादी गरेर मधेस आर्जन भयो।
मधेसमा 25 बिघा जग्गा कति सालमा लिनुभएको?
26 सालमा
26 सालमा। 26 सालमा 25 बिघा जग्गा लिनु।
लिएको 400को दरले, 400 बिघाको मदुवा गाडी लिएको। अनि त्यो त्यतिखेर त्यो पश्चिमका उडियाहरू पाउँदो रहेछ, 100 रुपियाँ बिघा ताछेको तमाउनु भन्दो रहेछ। जम्मै अनि ताछियो त्यो बगर, आगो लगाइयो। आली धुर बाँधेको चाहिँ 50 पैसा लग्गी मुसरले आली बाँध्दो रहेछ, 50 पैसा लग्गी त्यो 13 हाते लग्गीले चाहिँ। अनि धुर खेत बनाइयो अब त्यहाँ। अनि राँगा गोरु जोडेर चाहिँ खेत भदैमा रोप्नु थाल्यो र खेत बनाएर त्यहाँ बसियो। अनि हुँदाहुँदै हामीले त 200-250 आर्जन गऱ्यौँ मधेस, हामी ठुलो मालिक भयौँ। अनि भूमि सुधार के त्यो हदबन्दी लाग्यो, हदबन्दी लाग्दाखेरि अब कोही बेच्यो कोही के गरियो, गरेपछि अनि छोराछोरी अब सबै यहाँ स्कुल चलाइयो, उहाँ विराटनगर पढ्ने भए। अनि विराटनगरमा घरहरू किनेर घर सर बनाएर अनि उता पढेर त्यही
कति कुन ठाउँमा हो त्यो जग्गा लिएको चाहिँ?
गोविन्दपुर,
भनेको कुन जिल्ला पर्छ?
मोरङ जिल्ला नि, रङ्गेलीबाट अलिकति पूर्व उत्तर पर्छ, छँदैछ नि।
अहिले हजुरको मधेसमा कति जति छ?
अहिले त 4 बिघा जति होला।
अब यो तुम्लिङटारमा तपाईँका समाजसेवी साथीहरूलाई सम्झिनु न, यो साथी थियो मलाई यसरी यसरी सघाउँथ्यो, यसो गर्थ्यौँ हामी,
सबै मरिसके, सबै मलाई गर्ने कुमाल बाहुन छेत्री तामाङ जति थिए अब म मात्रै हुँ। 88 वर्ष पुगेँ भनेपछि यसले पनि साथ दिएको थियो, छ भन्ने छैन, अहिले मरि नै सक्यो।
के के गरेर साथी बन्थे सामाजिक काम गर्नका लागि?
सामाजिक काम गर्दाखेरि पद्मकेशर कार्की लोभी छैन, डड्डो सजाय गर्दैन, खानापिना गोजीगाडी गराउँछ मान्छेलाई भन्थे। मैले कमाउने नियत गरेर धनी हुन खोजेर सामन्त गरे भए तुम्लिङटार सबै नै मेरो हुन्थ्यो। मैले कागज लेखिदिएपछि कुमालहरूलाई सजा हुने, जे लेखिदिए पनि सजा भयो, अरूले लेखेर नहुने हुने, मैले लेखिदिए पनि सजा।
अब जीवनको यो उत्तरार्धमा म यति चाहिँ गर्छु भन्ने के लक्ष्य राख्नु भएको छ? यो चाहिँ गर्नै पर्छ है छोरा भतिजा हो, मैले सकिनँ भने तिमीहरू गर भन्ने खालको कुराहरू चाहिँ तपाईँले के लक्ष्य राख्नु भएको छ?
मैले अस्ति त्यहाँ एउटा बैठक बस्यो, मैले दुईवटा कामहरू गर्न सकिनँ भनेर त्यहाँ गएँ। मैले भ्याउँदिनँ, म पौडले भ्याउँदैन मेरो भने, के काम भन्नुहोस् भनेर त्यहाँ भन्ने हेर्ने। यो सिंहेश्वर महादेव भन्ने तुम्लिङटारको पुछारमा तिरमिडी भन्ने ठाउँ हो। त्यसको गुठी चाहिँ यो ढुमे चापागोटे ढुमे राधामा छ गुठी। त्यो जम्मै मानिस व्यक्तिले खाएको छ। त्यो अगाडि 3 महिना मेला लाग्थ्यो अरे त्यहाँ। माघे सङ्क्रान्तिदेखि लागेर चैत रामनवमी लागेपछि मान्छे अनि फाटिन्थ्यो अरे। यो चारजा 36 वर्ण सङ्घ सभामा हुनु नै कहाँ कलकत्तादेखिका मान्छे आउँथे अरे, पश्चिमका मान्छे आउँथे अरे, काठमाडौँ अब यता तराईको त बेग्लै कुरा हो, आउने बस्ने व्यवस्था गर्ने। त्यो गुठीलाई चाहिँ व्यक्तिलाई नभइकन त्यो देउताकै ठाउँमा लगेर त्यहाँ मठ मन्दिर बनाउने, त्यहाँ मेलाको उद्घाटन त्यसलाई चाहिँ बहुत गर्ने भन्ने मेरो इच्छा थियो। त्यो भ्याउने भएन, मैले त्यो भ्याउने भएन। अब अरू थोक त हुँदै गएको छ, अरू त सरहरू गर्छु।
त्यो कसले खाएका छन् अहिले जग्गा?
यो सूर्यनारायण इन्द्रगिरी भन्नेहरूले खाएको छ, अरू रैतीहरू कतिले खाएको छ। त्यहाँ ठुलो गुठी खाएको छ। यहाँ चाहिँ अब 500-600 मर्नी धान हुने खेतीहरू, त्यसको गुठी च्यासम्म रहेछ।
त्यसको लागि पहल के के भएको छ अहिलेसम्म?
त्यसको डाँपीमा चाहिँ यिनीहरू मोही नापिएका छन्, त्यो गुठी महादेवै लेखिया छ धनी चाहिँ। त्यसलाई चाहिँ अधिकरण गर्नलाई चाहिँ सकेका छैन अहिले। व्यक्तिले नै खाएका छन् सबै, दर्ता चाहिँ देउताकै नाउँमा छ। 12-13 घरको चाहिँ गुठी मन्दिरको गरेका छ, अरू त्यसै खाएका छन् यहाँ।